एकैछिन अघिसम्म आर्मी सडकमा आइसकेपछि चाहिँ अलिकति नियन्त्रणमा आइसकेको छ यहाँको अवस्था। राज्यलाई आर्मी नै परिचालन गर्नुपर्ने अवस्था आइसकेको यहाँ देख्न सकिन्छ। हामीले जनआन्दोलनमा देखेका थियौँ यस्तो दृश्यहरू, आर्मी सडकमा यसरी बन्दुक बोकेर निस्किन्थे। अवस्थालाई, कठिन अवस्थालाई नियन्त्रणमा ल्याउनका लागि, सामान्य बनाउनका लागि आज त्यही अवस्था, त्यही दृश्य यति बेला काठमाडौँको सडक सडकमा देख्न सकिन्छ। एकदमै पोजिसनमा तम तयार आर्मीहरू।
यो टोली यो 6 सात टोली होइन, 10जना टोली होइन, यो टोली मसँग हिँड्ने।
म यति बेला काठमाडौँको तिनकुने क्षेत्रमा छु, जहाँ कर्फ्यू आदेश जारी गरिएसँगै यति बेला तपाईँ देख्न सक्नुहुन्छ आर्मी पनि परिचालन गरिएको छ। आर्मी नै परिचालन गर्नुपर्ने अवस्थासम्म राज्य पुग्नु भनेको सायद अवस्था निकै नै जटिल यहाँको भइसक्यो अथवा हुँदैछ भन्ने यो सङ्केत हो। यो तिनकुने क्षेत्रको अवस्था हो। तिनकुने क्षेत्रमा आर्मी परिचालन गरिएको छ। अवस्था निकै नै भयावह बनिसकेपछि यहाँको तनावपूर्ण अवस्थालाई नियन्त्रणमा ल्याउनका लागि यसरी सम्भवतः आर्मी परिचालन भएको हुनसक्छ। यसरी आर्मी परिचालन भएको सडकमा यसरी आर्मीहरू खटिएर अवस्थालाई नियन्त्रणमा राख्न खोजेको यो दृश्य, यो सम्भवतः यो मैले देखेको यो पहिलो दृश्य हो। तपाईँहरूले पनि यस्तो दृश्यहरू धेरै अगाडि देख्नुभएको थियो होला। जति बेला जनआन्दोलनको दृश्य झल्को देखिन्थ्यो त्यति बेला यस्ता दृश्य देख्न सकिन्थे। अनि यसरी यो आर्मीको यो घेरा, आर्मीका गाडीहरू, सशस्त्र प्रहरी यता छ। आर्मी आइसकेपछि चाहिँ सशस्त्र प्रहरीले अलिकति राहत महसुस गरेको हुनुपर्छ, त्यही भएर सशस्त्र प्रहरी चाहिँ यता यसरी बसेको अवस्था छ भने आर्मी चाहिँ एकदमै यो पोजिसनमा बसेको छ कि यहाँ ठुलै केही हुँदैछ, यहाँ अब ठुलै केही हुँदैछ भन्ने यो देखाउँछ यो दृश्यले, यो अवस्थाले, यो आर्मीहरू यसरी बाटोमा, ओ my God, यो जनआन्दोलनकै झल्को दिइरहेको छ यो दृश्यले। कर्फ्यू आदेश जारी भएसँगै यति बेला आर्मी परिचालन भएको छ। अवस्था निकै नै भयावह भइसकेपछि यो अवस्थालाई नियन्त्रण गर्नका लागि यसरी आर्मी परिचालन भएको हो। केही समय अगाडि नेपाल प्रहरी र सशस्त्र प्रहरीले यहाँ अवस्थालाई नियन्त्रणमा ल्याउने प्रयास गरेको थियो, तर अवस्था नियन्त्रणमा आउन नसक्ने देखिसकेपछि राज्यले यति बेला आर्मी नै परिचालन गर्नुपर्ने अवस्था आइसकेको छ। तिनकुनेमा अघि तपाईँले देख्न सक्नुहुन्थ्यो अश्रु ग्याससँगै प्रहरीले केही राउन्ड फायरिङ पनि गरेको त्यो अवस्था थियो। र आन्दोलनकारीहरूले सार्वजनिक सम्पत्ति लगायत निजी सम्पत्तिहरूमा पनि धेरै क्षति पुर्याएको अवस्था पनि देख्न सकिन्थ्यो। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु, फिल्ड रिपोर्टिङ गरिरहेको छु यहाँबाट। कर्फ्यू आदेश जारी भएसँगै यति बेला आम सर्वसाधारणहरू सडकमा निस्किन सकेका छैनन्। जो जो बिहानतिर अफिसमा अथवा कतै गएका थिए, ल ल यहाँ बिचरा केटाहरू कहाँबाट निस्किएका थिए होला।